घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, कूटनीतिक, सामाजिक विषयवस्तुमा विशेष रूपमा चर्चा गर्दैछौँ। लगानी सम्मेलन सम्पन्न भइसकेपछि देशका शीर्ष नेताहरू उत्साहित हुनुभएको छ र लगानीकर्ताहरूले पनि नेपालमा ढुक्क भएर अब हामी लगानी गर्न तयार छौँ भनेर सन्देश दिएर खुसी भएर गएका छन्। त्यसैले अब देशको विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि देशमा माहौल बनेको शीर्ष नेताहरूले बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालको 21औं वार्षिक उत्सवमा प्रधानमन्त्रीले समग्र देशको बारेमा, रिपोर्टर्स क्लब नेपालको बारेमा र पत्रकारिताको क्षेत्रको बारेमा जसरी व्याख्या र विश्लेषण गर्नुभयो, सबै नेपालीको लागि यो उहाँको अभिव्यक्ति अथवा उहाँको सम्बोधन आजको आवश्यकता हो भनेर निष्कर्ष निकाल्न सकिन्छ। त्यसैले आजको कार्यक्रममा हामी पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको महत्त्वपूर्ण सम्बोधन आजको जनता जान्न चाहन्छन कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
यस समारोहको अध्यक्षता गरिरहनुभएका रिपोर्टर्स क्लबका अध्यक्ष सुपरिचित पत्रकार ऋषि धमलाजी, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष मेरा आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, विभिन्न पार्टीका नेताज्यूहरू, Excellency Ambassador of India to Nepal Mister Manjeev Singh Puri, विभिन्न बिजनेस सेक्टर लगायत गैर आवासीय नेपालीहरू समेतको प्रतिनिधित्व गर्ने प्रबुद्ध साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आज पुरस्कृत सम्मानित गरिनुभएका समेत दाजुभाइ दिदीबहिनीहरू, एउटा खुसीको कुरा हो, रिपोर्टर्स क्लब नेपाल आज 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो यात्रा उतार चढावका बीचको यात्रा रहेको थियो। यस बीचमा रिपोर्टर्स क्लबले अप्ठ्यारा परिस्थितिहरू, देशका अप्ठ्यारा परिस्थिति र आफ्ना लागि पनि अप्ठ्यारा परिस्थितिहरू देख्यो, झेल्यो। आज देशले पनि अनुकूल परिस्थिति प्राप्त गरेको छ र रिपोर्टर्स क्लब पनि अप्ठ्याराहरूबाट अलिक मुक्त भएर 21औं वर्षमा प्रवेश गरेको छ। म रिपोर्टर्स क्लबलाई 20 वर्ष पुरा गरेर 21 वर्ष पुरा प्रवेश गर्दै गरेको यस अवसरमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र खास गरी ऋषि धमला रिपोर्टर्स क्लबको जन्म, अस्तित्व, विकास सबै चिज वास्तवमा ऋषि धमलाको वरिपरि घुमेको छ। र ऋषि धमला रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धमला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा पत्रकार।
आफूलाई जमिनबाट विकास गरेर अगाडि बढाएको व्यक्तित्व। ऋषि धमलाको पुर्खाको परिचय, अग्रजको योगदान, कसैले उकेरा लगाइदिएर, कसैले अनुकूल वातावरण बनाइदिएर विकास गरेको होइन, प्रतिकूलतासँग जुधेर विकास गरेको एउटा व्यक्तित्व, जसले वास्तवमा हावापानी झेलेको छ, दुःख कष्ट झेलेको छ, मान अपमान सहेको छ र ती सबै कुराहरूलाई पार गरेर आज एउटा परिचित र यस्तो परिचित कसैलाई मन पर्दैन भने पनि फेरि ऋषि धमला मन परे पनि नपरे पनि त्यो बिहान उठ्ने बित्तिकै हामीले मन्जन गर्नुपर्छ, ब्रस मन परोस् कि नपरोस्, मन्जन मन परोस् कि नपरोस्, त्यो त ब्रस त गर्नै पर्यो। ऋषि धमला पत्रकारिताको क्षेत्रमा त्यस्तै हो, कसैलाई मन परोस् कि नपरोस् ऋषि धमला छाएकै हुन्छ। त्यो ऋषि धमलाको विशेषता हो। अलिकति जबरजस्त स्वभाव छ, त्यति जबरजस्ती नगर्ने हो भने ऋषि धमलालाई उहिले नै कुन कुनामा कसले पछाडि फ्याँकिदिइसक्यो हो। कहिले कहिले ऋषि धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ। टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। त्यो परिवर्तन मेहनतले, परिश्रमले, जबरजस्त सङ्घर्षले ऋषि धमलाले प्राप्त गरेको छ र म यस सफलताका लागि विशेष गरेर ऋषि धमलालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अब त पहिचान परिचय बनिसकेको छ र नेपालको पत्रकारितामा त रिस उठ्यो भने गएर बोल्ने ठाउँ पनि ऋषि धमलाको रिपोर्टर्स क्लब। कसैलाई रिस उठ्यो भने जाउँ त रिपोर्टर्स क्लब भन्ने, घरमा झगडा भयो भने पनि जाउँ रिपोर्टर्स क्लब भन्ने, यो धम्की घुर्की लाउने ठाउँ पनि भइसक्यो। अनि यति व्याप्त भइसक्यो यो। कसैको श्रीमान श्रीमतीको झगडा परेछ भने रिपोर्टर्स क्लबबाटै थाहा पाइन्छ। त्यहाँ आएर बोल्देऊ म जाउँ त भनेपछि थर्कमान हुनुपर्ने होइन, नगइदेऊ त्यहाँ चाहिँ भन्ने त्यो खालको एउटा। र अघि ऋषि धमलाजीले भने जस्तै पत्रकारितामा एउटा सशक्त ब्रान्ड हो रिपोर्टर्स क्लब, ब्रान्ड हो ऋषि धमला। ऋषि धमलाले बोलेका कुराहरूले प्रोग्राम बन्छन्। भन्नुहोस् नेताज्यू, जनता जान्न चाहन्छ। अब जनता जान्न चाहन्छ एउटा कार्यक्रमै भयो। धमलाको स्वभाव छ हमला गर्ने, भन्नुहोस् त्यो किन भएन, धमलाको हमला अर्को कार्यक्रम। यो ऋषि धमलाको आफ्नोपनको, आफ्नो विशेषताको त्यो एउटा पहिचान पनि हो र त्यो अपरिहार्यताको, व्याप्तताको र वास्तवमा छाएको भन्छ नि त्यो। नेपालको पत्रकारितामा ऋषि धमला छाएको मूर्धन्य पत्रकार हुनुहुन्छ, धेरै चित्त नदुखाउँदा हुन्छ, धेरै मूर्धन्य पत्रकार हुनुहुन्छ, तर ऋषि धमला बढी छाएको अवस्था छ, छाएकै हो। सरकारी टेलिभिजन, सरकारी रेडियो स्थापित कुनै मिडियालाई प्रयोग गरेर त्यसको माध्यमबाट पसेर निस्किन पाएको होइन ऋषि धमला। आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नो पनले, आफ्ना प्रयासले अगाडि बढेको र सकारात्मक भूमिकाका साथ अगाडि बढेको। त्यही कारणले आज रिपोर्टर्स क्लब 20 वर्ष सफलताका 20 वर्ष पुरा गरेर 21औं वर्षमा प्रवेश गरेको छ। आज रिपोर्टर्स क्लबबाट विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न ढङ्गले योगदान पुर्याउने महानुभावहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। मैले ठानेको छु सबै योग्य र आफ्ना ठाउँमा विशेष ढङ्गले योगदान गरे। त्यसकारण त्यसमध्ये छनौट गर्नु पर्यो। छनौट सजिलो कुरो होइन, तर पनि उपयुक्त छनौट गरेको मलाई त्यसमा लागेको छ। पुरस्कृत महानुभावहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज नेपाल एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साह लिएर अब पहिलेको भन्दा अलिक नयाँ अभियान, पहिलेको भन्दा अलिक फरक आन्दोलन, पहिलेका भन्दा फरक यात्राहरूमा निस्किएको छ। पहिले हामी अधिकार प्राप्तिका राजनीतिक लडाइँका आन्दोलनमा हुन्थ्यौँ। अब ती प्राप्त भइसकेका छन्, ती टुङ्गिएका छन्, ती संस्थागत भएका छन् र आज हामी अब नयाँ आत्मविश्वासका साथ, यसकारण पनि नयाँ आत्मविश्वास कि हामीले पहिले पहिले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकेनौँ, ठुला कमजोरी हाम्रा त्यही रहे, हामीले तिनको रक्षा गर्न सकेनौँ। 7 सालको आन्दोलनमा पनि रक्षा गर्न सकेनौँ, पछि पनि रक्षा गर्न सकेनौँ। जब जब आन्दोलन हुन्छन् हामी अगाडि बढ्छौँ, तर फेरि अलिकति समय पछाडि हाम्रा अधिकारहरू फेरि खोसिन्छन्, फेरि हामी जहाँका त्यहीँ पुग्छौँ। 46 सालपछिको पनि त्यही हो। माघ यो आश्विन 18 माघ 19 भन्ने ठाउँहरूतिर आइपुग्दा त 7 सालभन्दा पछाडि फर्किएला कि जस्तो गरी पछाडि फर्काउन खोजियो। यद्यपि त्यो असम्भव थियो, हामीले भन्यौँ असम्भव छ, तर फर्काउन खोजियो। ती सबै कुराहरूबाट अगाडि बढ्यौँ, द्वन्द्व व्यवस्थापन गऱ्यौँ, निरङ्कुश तन्त्र सामन्ती तन्त्र पराजित गऱ्यौँ, जनताले बनाएको संविधानबाट संविधानले परिकल्पना गरेका संरचनाहरू तयार गरेर होला अलिकति बाटाहरू बाङ्गाटिङ्गा रहे हाम्रा, हामीले उतार चढावहरू झेल्न पर्यो। तर यसपल्ट विगतका पनि अनुभवहरूलाई लिएर हामीले देशलाई पछाडि फर्किन नदिने वा हाम्रा सफलताहरूलाई खेर जान नदिने अठोट गऱ्यौँ र तिनीहरूलाई संस्थागत गरिछोड्यौँ। नेपाली जनताको मनोबल उठ्नको एउटा कारण थियो। हामीले अनेक कुराहरूको समाधान गऱ्यौँ, समाधान गर्दै आयौँ। हामीले सहज ढङ्गले द्वन्द्व व्यवस्थापन गऱ्यौँ, सहज ढङ्गले सामन्ती तन्त्रलाई पराजित गऱ्यौँ। बलिदानपूर्ण कष्टपूर्ण त थिएनै, तर पनि कतिपय ठाउँमा सफल हुँदैन, सफल भयो भने त्यसलाई संस्थागत गर्न र परिस्थितिलाई रूपान्तरण गर्न सकिया हुँदैन। तर हामीले ती चिजहरू गऱ्यौँ र अब हाम्रो काँधमा समृद्ध नेपाल, सुखी नेपाल, नेपाली त्यो बनाउने अभिभारा छ। त्यो हामीले बनाउने हो, हामी नेपालीले बनाउने हो, हामी सक्छौँ। तर हामी एक्लैले बनाउँदा विलम्ब हुन्छ। त्यसकारण हामीले भन्ने गरेका छौँ, हाम्रा मित्रहरू, हाम्रा सहयोगीहरूसँग हामी सहकार्य गर्छौँ। हाम्रो कसैसँग कटुता छैन, दुश्मनी छैन। असमझदारीहरू हामी कुराकानीबाट हटाउँछौँ, कहीँ असमझदारी हाम्रो छैन, छिमेकीहरूसँग छैन, अरू मित्रहरूसँग छैन र हामीसँग एउटा अनुकूल वातावरण बनाएको छ र सोभरेन इक्वालिटीका आधारमा साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हाम्रा आन्तरिक नीतिहरू परिचालनदेखि बाह्य नीतिहरूको परिचालन, सम्बन्धहरूको परिचालन समेत साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हामी गरिरहेका छौँ, त्यस स्तरमा उठेका छौँ। हामी हाम्रो देशभित्र विभिन्न नाममा चलाउन खोजिएका जनताका बीचमा द्वन्द्व मचाउन खोज्ने, फाटो लगाउन खोज्ने र आन्तरिक लडाइँ मचाइदिन खोज्ने, जातका नाउँमा, भूगोलका नाउँमा, भाषाका नाउँमा, अनेक नाममा हामीलाई लडाउन खोज्ने प्रयासहरूलाई हामीले पराजित गरेका छौँ। भूगोलका नाउँमा पृथकताका सोचहरू, प्रयासहरू, तिनीहरूलाई हामीले अन्त्य गरेका छौँ र देश अब पृथकतावाद नभएको, टुक्र्याउनु पर्छ भन्ने माग नरहेको एउटा सबल सुदृढ अवस्थामा पुगेको छ। अब हाम्रा विकासका प्रयास एकजुटताका साथ अगाडि बढेका छौँ। हिजो बेलुका मात्रै हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन अत्यन्तै उत्साहपूर्ण, उपलब्धिपूर्ण ढङ्गले सम्पन्न गर्यौँ। त्यसमा हाम्रो सम्पूर्ण राष्ट्रिय ऐक्यबद्धता, राष्ट्र एक ठाउँमा रह्यो, एकजुट रह्यो, राष्ट्रका सम्पूर्ण प्रयास एक दिशामा, एक आवाजका साथ, एकै ढङ्गका पाइलाहरूका साथ अगाडि बढेको सन्देश पनि हामीले त्यसमार्फत दियौँ। हाम्रा सम्पूर्ण तहहरू सरकारका, केन्द्रीय तह, प्रदेश र स्थानीय तहहरू, यी तहहरूका बीचका संविधानका अनुसूचीहरूले निर्धारण गरेका र अरू अधिकारका, स्रोतहरूका, कर्तव्यका वा अन्य जिम्मेवारीहरूका विभिन्न बाँडफाँडहरू र त्यसको व्यवस्थापन सजिलो कुरा होइन, समायोजन सजिलो कुरा होइन, निर्माणदेखि लिएर तिनको सुव्यवस्थापन र सुसञ्चालन, ती कुराहरूमा हामीले सफलता प्राप्त गरेका छौँ। र म नेपालको सञ्चार माध्यमलाई यस सन्दर्भमा हार्दिक धन्यवाद भन्न चाहन्छु। लोकतन्त्र प्राप्तिका निम्ति सञ्चार माध्यमको असाधारण भूमिका रह्यो। लोकतन्त्र रक्षाका निम्ति सञ्चार माध्यम अत्यन्त सजग र क्रियाशील रह्यो र लोकतन्त्रलाई सुदृढ गर्ने र लोकतन्त्रलाई वास्तवमा जनताको समग्र जीवनसँग सम्बन्धित ढङ्गले सम्पूर्ण लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, अङ्ग्रेजीमा भन्दाखेरि कम्प्लिट अर कम्प्रेहेन्सिभ भन्न सकिन्छ, कम्प्रेहेन्सिभ लोकतन्त्र, डेमोक्रेसी, त्यस दिशातर्फ जहाँ पछौटेपन, गरिबी, अशिक्षा, बेरोजगारी, भोकमरी या अस्वस्थताका स्थितिहरूको अन्त्य गरेर हामी पूर्वाधार लगायतका सम्पूर्ण क्षेत्रको विकास गर्छौँ र नेपाललाई एउटा साँच्चैको समृद्ध नेपाल बनाउँछौँ। त्यो नेपाल समृद्ध मात्रै हुँदैन, त्यो नेपाल एउटा सुसङ्गत, सभ्य, समतामूलक, सामाजिक न्यायसहितको, सुरक्षायुक्त र हरेक नागरिकले सम्मानयुक्त जीवन जिउन पाउने सक्ने त्यस्तो नेपाल हुन्छ। त्यो नेपाल बनाउने अभियानमा हामी अगाडि बढेका छौँ र यति बेला सञ्चार माध्यमको यस दिशामा सकारात्मक योगदान र अत्यन्त महत्त्वपूर्ण योगदान हुनुपर्दछ। यति बेला हामीले पक्ष विपक्षको हिसाबबाट सोचेर सत्यलाई असत्य, असत्यलाई सत्य भन्ने बेला छैन। प्रतिस्पर्धालाई अस्वस्थ ढङ्गले सञ्चालन गर्ने बेला छैन। जसरी पनि विरोध गर्नुपर्ने वा जसरी पनि समर्थन गर्नुपर्ने बेला होइन। सही ढङ्गले हामी अगाडि बढ्नु छ। सही ढङ्गले अगाडि बढ्नका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने वातावरण अभ्यास हामीले निर्माण गर्नु छ। सञ्चार माध्यम र खास गरी सामाजिक सञ्जालहरूमा प्रस्तुत हुने हाम्रो युवा पिँढीलाई म भन्न चाहन्छु, हामी अत्यन्तै संसारका सबभन्दा बढी सभ्य पुर्खाका सन्तानहरू हौँ, विकसित पुर्खाका सन्तानहरू हौँ, जो बाँकी दुनियाँ अन्धकारमा हुँदा यो यहाँ ज्ञान विज्ञान सभ्यता धेरै माथि पुगेको थियो, त्यस्ताका सन्तान हामी हौँ। हामीले आफ्नो समाजको, आफ्नो इतिहासको, आफ्नो सभ्यताको विकासक्रमको सभ्य परम्परा, सुसंस्कृत परम्परा र त्यो गौरवलाई भुल्नु हुँदैन, बरु मजबुत बनाउनुपर्छ। हामी परम्पराभन्दा खराब खराब कुरालाई परम्परा भन्ने ठान्ने, पछौटेपनलाई परम्परा भन्ने ठान्ने र गौरवपूर्ण कुराहरू जो अगाडि बढाउनुपर्छ, हाम्रा सभ्यताका संस्कृतिका गौरवपूर्ण कुराहरू, हाम्रा पुर्खाका गौरवपूर्ण उपलब्धिहरू हो, ती कुराहरूलाई बिर्सने, ती गल्ती गर्नु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यति बेला कि हामी राष्ट्र निर्माणको यस महाअभियानमा जुटिरहेका बेला हामी सबैका योगदानहरू सकारात्मक हुन जरुरी छ र राष्ट्र निर्माणको यस अभियानमा कुनै पनि प्रकारको नकारात्मक भूमिका, कसैप्रतिको अनुचित विरोध, त्यो हामी होसियार हुनुपर्दछ। राष्ट्र निर्माणको, राष्ट्र विकासको कुनै प्रयासमा त्यसले भ्रम सिर्जना नगरोस्, अन्यल पैदा नगरोस्, त्यस कुरामा हामी सजग हुनुपर्दछ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र खास गरी आज रिपोर्टर्स क्लबको वार्षिकोत्सवको यस अवसरमा रिपोर्टर्स क्लबको भूमिका, जो उसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिआएको छ यी विगत 20 वर्षहरूमा, म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा अझ बढी सशक्त प्रभावकारी भूमिका रिपोर्टर्स क्लबले र यससँग सम्बद्ध सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूले र सिँगै सञ्चार माध्यमले सकारात्मक भूमिका राष्ट्र निर्माणमा योगदान पुर्याओस्, भूमिका खेलोस् भन्ने आग्रह पनि यस अवसरमा म गर्न चाहन्छु। र अन्त्यमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीलाई यो सफल अभियानको नेतृत्व गरेकोमा बहुतै बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको विचार प्रस्तुत गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, दूरदर्शी राजनेता, गणतन्त्र संहिता र परिवर्तनका सम्भव हाम्रो देशको र समावेशीको पनि पछिल्लो समय जसरी देशमा एउटा माहौल बन्यो त्यसका पनि सूत्रधार आजको कार्यक्रममा उहाँको विचार पनि हामी प्रस्तुत गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, रिपोर्टर्स क्लब नेपालको 21औं वार्षिक उत्सवमा जसरी प्रचण्डले महत्त्वपूर्ण कुरा बताउनु भएको छ, समग्र देशको राजनीतिक विषयवस्तुमा पनि उहाँले आफ्नो कुरा राख्नु भएको छ, कूटनीतिक विषयवस्तुमा पनि उहाँले आफ्नो महत्त्वपूर्ण दृष्टिकोण सार्वजनिक गर्नुभएको छ र अमेरिका यात्राको बारेमा पनि उहाँले सविस्तार व्याख्या र विश्लेषण गर्नुभएको छ, इतिवृत्तान्त बताउनु भएको छ। साँच्चीकै आजको कार्यक्रममा हामी अब प्रचण्डको विचार प्रस्तुत गर्नेछौँ।
यो कार्यक्रमका अध्यक्ष तथा रिपोर्टर्स क्लबका पनि अध्यक्ष ऋषि धमलाज्यू, सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन दिएर गइ नै सक्नु भएको छ र मलाई करिब करिब अन्तिम वक्ताको रूपमा उपस्थित हुने अवसर पनि जुटेको छ। म पनि फेरि संक्षिप्तमा केही कुरा भन्ने आवश्यकता त महसुस गरेको छु, तर समयको चाप र दबाब पनि अलि धेरै नै छ। म अन्य वक्ताहरूले भने जस्तै म पनि नेपालको पत्रकारिता जगतमा आफ्नो मौलिक र विशिष्ट पहिचान स्थापित गर्न र यसलाई एउटा आन्दोलनको रूपमा विकसित गर्न सफल भएकोमा रिपोर्टर्स क्लब र त्यसका प्रमुख ऋषि धमलालाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश भएको छ र यो 20 वर्ष नेपाली राजनीतिको, नेपाली इतिहासको असाध्यै धेरै उतार चढावमय 20 वर्ष रहे। यस्तो सबै परिस्थितिलाई झेलेर उहाँले जसरी एउटा अभियानलाई एउटा विशिष्ट स्कुलको रूपमा, एउटा विशिष्ट पहिचानको रूपमा स्थापित गर्नुभएको छ, यो हामी सबैको लागि पनि बडो चाहिँ मननयोग्य र विचारयोग्य छ भन्ने म ठान्दछु। एउटा मान्छेले आफ्नो पेसा प्रतिको निष्ठा, लगन, सक्रियताको बलमा कसरी छोटै अवधिमा राष्ट्रिय रूपमा नै एउटा पहिचान बनाउन सक्दो रहेछ भन्ने एउटा राम्रो उदाहरण ऋषि धमलाले प्रस्तुत गर्नुभएको छ। हामी सबैले पनि आफ्नो पेसा व्यवसायमा त्यही निष्ठा, लगन र सक्रियताको साथ काम गर्ने शिक्षा सम्भवतः रिपोर्टर्स क्लबको यो अभियानबाट हामीले लिन सक्दछौँ र लिनुपर्दछ। मैले यस अर्थमा पनि उहाँको भूमिकालाई विशेष महत्त्वको छ भन्ने म ठान्दछु। म पहिलोचोटि भूमिगत जीवनबाट खुला र शान्ति सम्झौताको तयारीको क्रममा बालुवाटार आउँदा 63 असार 2 गते हाम्रो एउटा समझदारी भयो। प्रधानमन्त्री त्यति बेला दिवंगत गिरिजा प्रसाद कोइरालाजीसँग र अनि राजनीतिक दलका नेताहरूसँग म निकै टाढाबाट आएको पनि थकित पनि थिएँ, तर राति 1 बजे म बसेको ठाउँमा ऋषि धमला आएर अन्तर्वार्ता दिनु पर्यो भनेर एकैचोटि मेरो स्वीकृति लिएको पनि होइन, उहाँले पहिला जानकारी पनि थिएन, तर भोलि गरौँला भन्दा पनि उहाँ मान्नु भएन र बडो जिद्दी गरेर अहिले नै दिनुपर्छ यति बेलै भनेर उहाँले भन्नुभयो र राति 1 बजे मैले 63 असार 2 गते चाहिँ उहाँलाई पहिलो अन्तर्वार्ता दिने अवसर जुट्यो। मनमा नै लाग्यो कस्तो चाहिँ जिद्दीवाल पत्रकार रहेछ भन्ने जस्तो पनि लाग्यो, अलिअलि रिस पनि उठ्यो। फेरि म पहिलोचोटि खुला आएको हुनाले नेपाली जनताको सामने मैले केही कुरा भन्नु छ, मलाई प्लेटफर्म त चाहिएकै छ भन्ने पनि सोचेँ र मैले उहाँले सोधेका सबै प्रश्नको उत्तर दिएँ। पछिबाट मैले काठमाडौँका केही मानिसहरूबाट प्रतिक्रिया पाएँ। मैले प्रचण्डलाई हेरौँ हेरौँ लाग्छ, प्रचण्डले दिएका अन्तर्वार्ता सुनौ सुनौ लाग्छ, तर ऋषि धमला देख्दा चाहिँ किन यो प्रचण्ड ऋषि धमला कहाँ गयो होला भने जस्तो पनि लाग्छ भन्ने प्रतिक्रिया पनि आए। किनभने त्यति बेला मानिसहरूको उहाँका प्रतिको धारणा चाहिँ अलि अन्तर्विरोधी नै रहेछ भन्ने मैले महसुस गरेको थिएँ। र यस्तै एउटा कार्यक्रममा मैले भने चाहिँ समग्र स्थिति विचार गरेर ऋषि धमलालाई तपाईँको भूमिका कस्तो रहेछ नेपालमा भने एउटा गीतमा भने जस्तै माया बैगुनी नभई नहुने, तपाईँ त्यस्तै हुनुहुँदो रहेछ भनेर भनेको थिएँ। अहिले 20 वर्ष पुगेर 21 वर्ष लाग्दा अब त्यो गीत चाहिँ उहाँको लागि योग्य छैन भनेर म फेरि भन्न चाहन्छु। अब उहाँ माया बैगुनी नभई नहुने होइन, सबैको प्यारो नभई नहुने ऋषि धमला बन्न जानु भएको छ। यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
किनकि अब त्यो परिस्थिति रहेको छैन। यो 20 वर्षमा र 21 वर्ष प्रवेश गर्दै गर्दा उहाँले आफ्नो त्यस्तो विशिष्ट पहिचान बनाइसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ। त्यसबारे यहाँ पूर्ववक्ता सबै व्यक्तित्वहरूले र अन्तिममा सम्माननीय प्रधानमन्त्रीले धेरै राम्रोसँग अभिव्यक्त गरिसक्नु भएको छ। म यस अर्थमा पनि उहाँको भूमिकालाई र उहाँको निष्ठालाई, लगनलाई हामी सबैले शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ भनेर ठान्दछु। अब म दुई चारवटा कुरा मात्रै के कुरा राख्न आवश्यक ठानेको छु भने, हामीले निकै जटिल परिस्थितिबाट नेपाललाई, नेपालको राजनीतिक प्रक्रियालाई र नेपालको इतिहासलाई एउटा नयाँ मोड दिएका छौँ। हामीले युद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने र त्यसलाई सफलतापूर्वक समापन गर्ने एउटा ऐतिहासिक महत्त्वको परिघटनालाई हामीले सम्पन्न गरेका छौँ। हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, एउटा समावेशी समानुपातिक मान्यता सहितको संविधान निर्माण गरेका छौँ र यो सबै काम हामीले राष्ट्रिय सहमतिका आधारमा गरेका छौँ। देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीबाट नै हामीले शान्ति सम्झौता सम्पन्न गर्न सक्यौँ। हामीले असाध्यै जटिल र चुनौतीपूर्ण प्रक्रिया हुँदाहुँदै पनि त्यसलाई एउटा सफल राजनीतिक उपलब्धिको रूपमा संस्थागत गर्न सक्यौँ। त्यस्तो एउटा सङ्कल्पको र त्यस्तो एउटा अभियानको थालनी गर्नु छ जसले नेपाललाई एउटा पछि परेको गरिब देशको रूपमा होइन, जसरी हामीलाई प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र हाम्रो परम्पराले जे गौरव दिएको छ त्यसलाई एकचोटि फेरि पुनर्स्थापित गर्ने र नेपाललाई एउटा विकसित देश बनाउनको निम्ति मेहनत गर्ने आजको आवश्यकता छ। हामी सबैले सङ्कल्प गर्यौँ भने त्यो टाढा छैन, किनकि हामीसँग साधन स्रोतको दृष्टिकोणले, मानवीय शक्तिको दृष्टिकोणले, क्षमताको दृष्टिकोणले हामी चाहिँ निकै नै बलियो अवस्थामा छौँ र हाम्रो नभएको भनेको राजनैतिक स्थिरता थियो। राजनैतिक स्थायित्व नहुनुको कारणले विकास अभियानलाई, विकासका हाम्रा प्रयासहरूलाई ठिक गति दिन र निष्कर्षमा पुर्याउन सकिएको थिएन। अहिले राजनीतिक स्थिरताको वातावरण बनाइएको छ शान्ति सम्झौताबाट, संविधान सभाबाट र भर्खरै चाहिँ हामीले त्यसको कार्यान्वयनका सन्दर्भमा गरेका निर्वाचनबाट हामीले त्यो स्थिरता कायम गरेका छौँ। मैले यो मञ्चबाट भन्दा म के कुरा विशेष जोड दिएर भन्न चाहन्छु भने, जसरी शान्ति सम्झौतामा ल्याउने कुरा निकै जटिल, चुनौतीपूर्ण र संवेदनशील थियो, तर त्यसलाई हामीले सफल समापन गर्यौँ। थुप्रै अप्ठ्यारा चुनौतीहरूको सामना गरेर मात्रै त्यति सजिलै भएको होइन। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि त्यसको स्मरण गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अहिले राजनीतिक स्थिरताको वातावरण, स्थायित्वको वातावरण र समृद्धिको निम्ति नयाँ अभियानतिर जाने जो कुरा गरेका छौँ, यो पनि त्यति सजिलै आफै भएको चाहिँ होइन। जसरी संविधान र निर्वाचन सजिलै भएको होइन, अहिलेको राजनीतिक स्थायित्वको वातावरण पनि सजिलै बनेको होइन। त्यसमा एउटा विचार, एउटा नेतृत्व र एउटा अभियान र जनताको साथ, जनताको सहयोगको एउटा विशिष्ट सम्मिलनबाट, त्यसको विशिष्ट एकताबाट मात्रै यो परिस्थिति सम्भव भएको हो। त्यसकारण यसको परिस्थितिको रक्षा गर्ने कुरा पनि र यसमा टेकेर देशलाई एउटा विकसित देशतिर लैजाने विकास अभियानलाई गति दिने कुरा पनि 21औं शताब्दीमा हामी पहिला त नेपाली आफै एकताबद्ध भएर आफ्नै खुट्टामा टेकेर अगाडि बढ्ने सङ्कल्प गर्नै पर्दछ र साथसाथै हाम्रा मित्रहरूको, हाम्रा छिमेकीहरूको र संसारभरिका हाम्रा मित्रहरूको सहयोग जुटाउने कुरा पनि त्यत्तिकै आवश्यक छ। हामी सबैलाई थाहा छ, नेपालमा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा छिमेकीहरूको पनि सहयोग बिना सम्भव थिएन, सजिलो थिएन। र अहिले विकास अभियानमा पनि त्यसरी नै चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउन पनि त्यत्तिकै मेहनत गर्नुपर्ने आवश्यकता छ। यसको एउटा उदाहरण यहाँ धेरैले भनिसक्नु भएको छ कि हिजोको लगानी सम्मेलनमा जुन स्पिरिट देखा परेको छ त्यो एउटा विशिष्ट स्पिरिट हो। यहाँ भारतीय राजदूत मन्जित सिंह पुरी हुनुहुन्छ र यो विकासको अभियानमा अन्तर्राष्ट्रिय सहयोग जुटाउने सन्दर्भमा म विगतको शान्ति सम्झौताको पनि स्मरण गर्न चाहन्छु, जसमा हाम्रा छिमेकीहरूको राम्रो सहयोग नभएको भए सायद हामी सजिलैसँग अगाडि बढ्न सक्ने थिएनौँ। त्यसकारण अन्तर्राष्ट्रिय सहयोग र छिमेकीहरूको सहयोग जुटाउन पनि त्यत्तिकै आवश्यक छ। मैले यति कुरा भनेपछि मेरो ध्यान म कहाँनिर भन्न खोजिराखेको छु भने कहिलेकाहीँ हामीले आफूले नै हासिल गरेका उपलब्धिको मूल्य र महत्त्वलाई आत्मसात गर्न सक्दैनौँ कि भन्ने चिन्ता मलाई बेला बेलामा हुन्छ। म जब कतिपय मानिसहरूले मिडियामा यो सबै ऐतिहासिक उपलब्धिहरूलाई बडो नमिठोसँग र बडो तितोसँग आक्रमण गरेको देख्छु मैले, त्यति बेला चिन्ता लाग्छ, किन यसो गरिँदैछ? शान्ति सम्झौता प्रचण्ड एक्लैले गरेको त होइन, त्यहाँ 7 राजनीतिक दल छन्। त्यति बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो उहाँ, एउटा टावरिङ पर्सनालिटीको रूपमा थियो उहाँको। त्यो पर्सनालिटी नभएको भए पनि शान्ति सम्झौता सफल गराउन गाह्रो पर्थ्यो। मैले कहाँ इङ्गित गर्न खोजेँ, यहाँ ऐ प्रसङ्ग आयो, हाम्रो सञ्चार मन्त्री गइसक्नुभएछ क्यारे, उहाँले त्यो प्रसङ्ग उठाएको हुनाले पनि मैले यो कुरा थोरै कोट्याउन उचितै हुन्छ भन्ने लाग्यो कि हामी शान्ति सम्झौताको समर्थन गर्छौँ, नेपालीले के गर्दा राम्रो होला भनेर कुरा गर्दा आलोचना हुन सक्छ, विवाद हुन सक्छ, मतमतान्तर हुन सक्छ र ती सबै कुरालाई पत्रकारिता जगतले, किनकि हाम्रो संविधानले जसरी प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, संविधानले नै त्यसलाई निर्दिष्ट गरेको छ, त्यो गर्ने स्वतन्त्रता हामीलाई छ। तर एउटा विदेशी राष्ट्रमा बसेर नेपालको शान्ति सम्झौतालाई आपराधिक सम्झौताको रूपमा, त्यसको हस्ताक्षरकर्तालाई एउटा अपराधीको रूपमा अन्तर्राष्ट्रिय जगतले गिरफ्तार गरेर जेल हाल्न पर्यो भन्नु कति तर्कसङ्गत छ? यसले हाम्रो आजको राष्ट्रिय आवश्यकतालाई कतिको सम्बोधन गरेको छ? मैले यो नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा मैले अनुभव गरेर आएँ। मलाई लाग्छ तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। म अझ नेपाली कङ्ग्रेसको नेता यहाँ डाक्टर रामशरण महत हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले शान्ति सम्झौता गऱ्यौँ, गिरिजा प्रसाद कोइरालाले त्यसको मुख्य लिड लिएको गिरिजाले नै हो। 7 राजनीतिक दल पनि त्यहाँ थिए। मैले एउटा विद्रोही शक्तिको नेताको हैसियतले मैले शान्ति सम्झौताको वातावरण बनाउन धेरै जोखिमहरू उठाएको कुरा पनि हामी सबैलाई थाहा छ। तर म वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको कङ्ग्रेसको भनिएको छ, काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारो हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो। मलाई त्यो कुरासँग फेरि कतिपय मानिसहरूले प्रचण्ड डराएको हो कि भन्ने जस्तो ठान्छन्। मलाई कुनै डर छैन अब, किनकि यो चाहिँ त प्रकारान्तरले त नेपाली कङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजा प्रसाद कोइराला जो हामी बीच हुनुहुन्न, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। यति कुरा पनि नबुझ्ने हो त? यहाँ पत्रकारिताको स्वतन्त्रताको कुरा गर्दा हामीले त्यसको नैतिकताको कुरा गर्ने कि नगर्ने, त्यसको मूल्य मान्यताको कुरा गर्ने कि नगर्ने। हामीले राष्ट्रिय एकता र देशभक्तिको कुरा गर्दा हामीले केही सीमारेखाहरू कोर्ने कि नगर्ने, केही नियमहरूको पालन गर्ने कि नगर्ने भन्ने कुरा पनि यस सन्दर्भमा निकै नै विचारणीय छ। मैले जे देख्छु, कतिपय मानिसहरूले अहिले पनि मलाई प्रधानमन्त्रीजीले धेरै रिपोर्ट गर्नुभयो यस बीचको कसले के गर्न खोजे आदि इत्यादि धेरै धेरै कुराहरू, म त्यतापट्टि जान चाहन्न। म के भन्न चाहन्छु भने व्यक्ति रहने नरहने कुरा ठुलो कुरा होइन, तर नेपाल नेपालीको बीचको एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धिको यो अभियान चाहिँ रहनु पर्दछ। यो मञ्चबाट मैले विशेष रूपले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई अझ त्यसमा पनि हाम्रो राष्ट्रिय एकताको आवश्यकता र महत्त्व, हाम्रो परिवर्तनमा हामीले हासिल गरेको उपलब्धि र सफलता, नेपालले प्राप्त गरेको राजनीतिक स्थायित्व र विकासको एउटा महाअभियान, यसलाई कमजोर पार्ने गरी र यसलाई बदनाम गर्ने गरी या नेपालीहरूको बीचमा कायम भएको एकता, मैले राजनीतिक नेतृत्व गर्दै जाँदा मैले राष्ट्रिय एकताको लागि खास गरी निर्वाचनको बेलामा तराई मधेस पहाड हिमाल सबैलाई एकजुट पार्नको लागि धेरै नै मेरो ठाउँबाट मैले मेहनत गरेको छु भन्ने मेरो दाबी छ। के मैले शान्ति सम्झौता गर्नु अपराध थियो? के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्व लिनु अपराध थियो? के तराई मधेस पहाड हिमाल सबैलाई जोडेर निर्वाचनको एउटा महाअभियानतिर देशलाई लैजाने कुरा अपराध थियो? या अहिले हामी जुन स्थायित्वको र समृद्धिको कुरा गरेका छौँ त्यो कुराहरू गलत हुन्? यो बहस तपाईँ पत्रकार साथीहरूले मात्रै ठिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, मैले होइन। म तपाईँहरूसँग अनुरोध गरिराखेको छु, सच्चाइ के हो, इतिहासको सच्चाइ के हो, आजको नेपालको आवश्यकता के हो र हामीले गरिएका कामहरूको मर्म र महत्त्व के हो भन्ने कुरालाई तपाईँले बहसद्वारा, तपाईँहरूले एउटा यस्तो प्रक्रियाद्वारा तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ। होइन भने मैले जे अनुभूत गरेर आएँ अहिले अमेरिकामा, अमेरिकी सरकारले चाहिँ नो इन्भेस्टिगेसन नभनेको भए त जे पनि हुन सक्ने रहेछ, या अमेरिकी जनताले अझ विदेशी शक्तिहरूसँग गुहार गरेर यहीँ पक्रिनु पर्यो, यहीँ जेल हाल्नु पर्यो भनेर निवेदनै दिएर हिँड्ने, उजुरी नै गरेर, सौभाग्य मलाई के प्राप्त भयो भने फेरि जहाँ उजुरी हालेको त्यहीँ म पुगेँ र त्यहीँको सदनमा सबै अवलोकन गर्ने, निरीक्षण गर्ने, संसदसँग छलफल गर्ने अवसर जुट्यो। मैले धेरै नेपालीको कुरा गरेको छैन, तर यो एउटा प्रवृत्ति हो। अहिले पनि एक थरी मान्छेहरू, हामी भन्छौँ निरङ्कुश तन्त्रलाई हामीले अन्त गर्यौँ, हो, राजतन्त्रको अन्त्य गरिएकै छ, गणतन्त्रको घोषणा गरिएकै छ, तर उनीहरूलाई कहीँ न कहीँ कहाँबाट यो प्रक्रियालाई उल्ट्याउने भन्ने त उनीहरूको दिमागमा भइ नै राखेको हुन्छ। यो राजनीतिमा स्वाभाविक प्रक्रिया पनि हो। कोही पनि निरङ्कुशतावादी शक्ति या कोही पनि इतिहासको मञ्चबाट मिल्काइएको शक्ति सजिलै त्यसलाई आत्मसात गर्दैन र मौका पाएसम्म फेरि पुनर्स्थापित हुन्छ। प्रहार गर्दा यो सम्पूर्ण राजनीतिक परिवर्तनलाई कमजोर पार्न सकिन्छ, आफ्नो लागि ग्राउन्ड बनाउन सकिन्छ भनेर बडो हिसाब गरेका हुन्छन्। रियाक्सनरीहरू धेरै बाठा पनि हुन्छन्, शासन गर्ने उनीहरूलाई लामो अनुभव पनि हुन्छ, सयौँ वर्षदेखि शासन गरेका। तपाईँ हामी जनताका छोराछोरीहरू शासनको त्यति धेरै अनुभव हामीलाई छैन र हामीले बेला बेलामा गल्ती पनि गर्छौँ, गल्ती गर्दै सिक्दै पनि गर्छौँ। र ती शासकहरू जो इतिहासको मञ्चबाट फ्यालिएका छन् उनीहरूले राम्रो बुझ्छन् कसलाई प्रहार गर्दा यो परिवर्तनलाई कमजोर पार्न सकिन्छ। मैले हेर्दा शान्ति सम्झौतामाथि प्रहार गर्दा र शान्ति सम्झौताको हस्ताक्षरकर्तामाथि प्रहार गर्दा र यो संविधान निर्माणको नेतृत्व गर्ने व्यक्तिहरूमाथि प्रहार गर्दा नै चाहिँ यो प्रक्रियालाई उल्ट्याउन सकिन्छ। यो बुझ्न सकिने कुरा छ। म तपाईँ पत्रकार साथीहरू हिजो विद्रोह र युद्धको स्थितिमा हुँदा पनि जे भूमिका तपाईँहरूले खेल्नुभयो र यो परिवर्तनको निम्ति पत्रकारिता जगतले जसरी अग्रगमनको निम्ति भूमिका खेल्यो, यसको रक्षाको निम्ति, यसको विचारको पक्षमा, यसको नेतृत्वको पक्षमा, यसको अभियानको पक्षमा जनमत बनाइराख्ने कुरा त्यति नै महत्त्वपूर्ण छ भनेर म अपिल गर्न चाहन्छु। मैले यसलाई ठुलो केही भयो भन्न खोजेको पनि छैन, तर त्यो विचार र प्रवृत्ति हो। त्यो प्रवृत्ति जो गलत छ, त्यो गलत प्रवृत्तिलाई हामीले जनमतद्वारा परास्त गर्न सकेनौँ र त्यसलाई हामीले त्यत्तिकै छुट दियो भने बेठिक हुन्छ। जसरी हामी खेतीपाती लगाउँदा हामी गोडमेल गर्छौँ, झारपात उखेलेर फाल्छौँ। हामीले झारपात, अब यो झारपातले केही नाप्दैन, हामीले एकचोटि उखेलियो अब केही पनि आउँदैन भन्यो भने झारपात आउँछ र बालीलाई नष्ट गर्न पनि बेर मान्दैन। त्यसकारण हामीले झारपातलाई चाहिँ हाम्रो बालीमा जो उम्रिन्छ त्यसलाई बेला बेलामा टिपेर फाल्दै गर्नुपर्ने हुन्छ। र यो काम मेरो विचारमा जनमत निर्माणको काम हो र यो काममा पत्रकारिताको निकै ठुलो भूमिका हुन्छ। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति, राष्ट्रिय एकताको निम्ति, समृद्धिको एउटा नयाँ अभियानलाई सफलतातिर लानको निम्ति, झारपात उखेल्नको निम्ति पनि तपाईँ पत्रकार साथीहरूले एउटा नैतिकता, एउटा मूल्य मान्यता भित्रपट्टिबाट अभियान चलाउनु पर्दछ भनेर म भन्न चाहन्छु। किनकि भर्खरै मैले जुन तितो अनुभव गरेर अमेरिकाबाट फर्केँ, यो तितो अनुभव तपाईँहरूसँग मैले सेयर गर्न पनि चाहेँ र मलाई लाग्छ आउने दिनमा त्यस्तो प्रवृत्ति कमजोर हुँदै जानेछ र सकारात्मक प्रवृत्ति, रचनात्मक प्रवृत्ति, आलोचनाको पनि रचनात्मक र सकारात्मक प्रवृत्ति चाहिँ फैलिँदै जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै भन्नु त छैन, कुराहरू धेरै नै आइसकेका छन्, समय पनि धेरै नै भइसकेको छ। फेरि एकचोटि रिपोर्टर्स क्लब ऋषि धमला, अब त ऋषि धमला अघि यहाँ धेरै कुरा आयो, सबैले बिहान सुन्नै पर्ने, धमलाको हमला सहनै पर्ने, त्यो पनि मिठै लाग्ने, र उहाँले जो प्लेटफर्म बनाउनु भएको छ हामी सबैलाई चाहिने फेरि त्यो प्लेटफर्म। अघि नै प्रधानमन्त्रीजीले भने जस्तै मन परे पनि मन नपरे पनि धमला नभई नहुने जो परिस्थिति बनेको छ, यसको लागि फेरि एकचोटि म धमलालाई बधाई भन्न चाहन्छु र आउने दिन पनि तपाईँको सफलताको साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना सहित फेरि एकचोटि सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।